रात छिपिँदैछ, अन्धकार गहिरिँदैछ, तर के तपाईलाई थाहा छ, यही रातको बीचमा छ प्रकाशको अद्भुत एउटा रहस्य। यो कुनै साधारण रात होइन। यो रात ब्रह्माण्डको ऊर्जाले हलचल मचाउने रात हो। यो रात सारा सृष्टिको शक्तिशाली स्रोत जागृत हुने रात हो। यो रात स्वयं महादेवले आफैलाई चिनेको रात हो। तपाईलाई प्रश्न छ, तपाईले आफैलाई चिन्नु भएको छ? तपाईको भित्रको शक्ति, तपाईको वास्तविक स्वरूप तपाईले कहिल्यै अनुभव गर्नुभएको छ? यदि छैन भने आजको रात तपाईका लागि हो। आजको रात तपाईको परिवर्तनको रात हो। आजको रात महाशिवरात्रि हो। के तपाई तयार हुनुहुन्छ? यो रात केवल जागरण बस्ने रात होइन। यो रात जीवनको साँचो अर्थ बुझ्ने रात हो। आज म तपाईलाई सुनाउने छु महाशिवरात्रिसँग जोडिएको एक अद्भुत कथा, जसले तपाईको आत्मालाई गहिरो स्पर्श गर्नेछ। एक कथा जसले तपाईको दृष्टिकोण बदल्नेछ। महाशिवरात्रि केवल एउटा हिन्दू पर्व मात्र होइन। यो एउटा रात हो जुन रात तपाईको जीवन बदल्न सक्छ, महादेवको कृपाले आत्मज्ञान प्राप्त गर्न सक्छ। आउनुहोस् सुरु गरौँ आजको कथा। एक समयको कुरा हो, एउटा शिकारी थियो जसले आफ्नो परिवारको पेट पाल्न हरेक दिन शिकार गर्न जंगल जान्थ्यो। एक दिन जंगलमा शिकार खोज्दै जाँदा समयको ख्यालै गरेन। अँध्यारो भइसकेको थियो। जंगलभित्र जंगली जनावर गर्जिरहेका थिए। ऊ एकदमै डरायो। त्यसैले बाँच्नका लागि ऊ एउटा रुखमा चढ्यो। ऊ चढेको रुख कुनै साधारण रुख थिएन, त्यो भगवान शिवको प्रिय बेलको रुख थियो। शिकारी बाघबाट बच्न रातभर जागा रह्यो र आफूलाई निन्द्राबाट बचाउनका लागि निन्द्रा नलागोस् भनेर रुखका पातहरू टिप्दै भुइँमा फाल्दै गर्यो। पातहरू तल शिवलिङ्गमा झर्दै थिए, तर शिकारीलाई थाहै थिएन कि उसले अन्जानमा भगवान शिवको पूजा गरिरहेको छ। त्यस रात ऊ भगवान शिवको नाम जप्दै बितायो। बिहान भयो, शिकारी बच्यो, तर केवल ज्यान बचेको मात्र होइन, उसको आत्मा पनि रूपान्तरित भइसकेको थियो। त्यस रात उसले बुझ्यो, शिवजीले केवल उसको ज्यान बचाउनु भएको होइन, उहाँले उसको अज्ञानता पनि हटाउनु भएको छ। त्यस दिनदेखि त्यो शिकारी भगवान शिवको परम भक्त बन्यो। महाशिवरात्रि केवल जागरण बस्ने रात होइन, यो त्यो रात हो जुन रात तपाईले आत्मज्ञान प्राप्त गर्न सक्नुहुन्छ। यस पर्वले हामीलाई तीन ठूला पाठ सिकाउँछ। नम्बर 1, अन्धकारबाट प्रकाशतर्फको यात्रा। जस्तै शिकारी अज्ञानताबाट ज्ञानतर्फ गयो, हामीले पनि जीवनको साँचो अर्थ खोज्नुपर्छ। समस्याहरू अन्धकार जस्तै हुन्छन्, तर यदि तपाईँ शिवजीको ध्यानमा हुनुहुन्छ भने त्यो अन्धकारले तपाईलाई निल्न सक्दैन। नम्बर 2, कर्मको महत्त्व। शिकारीले अन्जानमा शिवजीको पूजा गर्यो, तर उसको कर्मले उसको जीवन बदल्यो। जीवनमा कहिल्यै राम्रो कर्म गर्न नछोड्नुहोस्, किनभने सानो राम्रो कर्मले पनि ठूलो परिणाम दिन्छ। नम्बर 3, आत्मनियन्त्रण र ध्यान। भगवान शिवले आफूलाई पूर्ण रूपमा नियन्त्रण गर्न सक्नुहुन्छ। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने तपाईँ पनि आफ्नो मनलाई नियन्त्रण गर्न सिक्नुहोस्। ध्यान, योग र आत्मअनुशासन यी महाशिवरात्रिका असली उपहार हुन्। वैज्ञानिक रूपमा पनि महाशिवरात्रि विशेष रात हो। यो रात पृथ्वीको ऊर्जा सबैभन्दा उच्च स्तरमा हुन्छ। यदि तपाईँ ध्यान गर्नुहुन्छ भने तपाईको चेतना स्तर उच्च हुन्छ। त्यसैले यो रात पूजाआजा मात्र होइन, ध्यान गर्ने, सकारात्मक सोच्ने र जीवनलाई रूपान्तरित गर्ने रात हो। यदि तपाईँ पुराना खराब बानी बदल्न चाहनुहुन्छ भने, यदि तपाईँ नयाँ सुरुवात गर्न चाहनुहुन्छ भने, यदि तपाईँ साँचो सफलता चाहनुहुन्छ भने, तसर्थ महाशिवरात्रि तपाईका लागि जीवन बदल्ने अवसर हो। महाशिवरात्रि मनाउनु भनेको केवल उपवास बस्ने मात्र होइन। यो दिन तपाईले यी 5 कुराहरू गर्नुपर्छ। नम्बर 1, ओम नमः शिवाय जप गर्नुहोस्। यो मन्त्र शिवजीको शक्तिशाली मन्त्र हो जसले तपाईको मनलाई शान्ति दिन्छ। नम्बर 2, ध्यान गर्नुहोस्। महाशिवरात्रिको दिन ब्रह्माण्डीय ऊर्जा उच्च हुन्छ। कम्तीमा 10 मिनट ध्यान गरेर आफ्नो आत्मबल बढाउनुहोस्। नम्बर 3, राम्रो कर्म गर्नुहोस्। जस्तो शिकारीले अन्जानमा राम्रो कर्म गरे, तपाई पनि कसैलाई सहयोग गर्नुहोस्। नम्बर 4, अहंकार त्याग्नुहोस्। शिवजीले कहिल्यै पनि धन दौलतलाई महत्त्व दिनु भएन। वास्तविक शान्ति सादगीमा छ। नम्बर 5, साँचो संकल्प गर्नुहोस्। यदि तपाई जीवनमा केही ठूलो परिवर्तन गर्न चाहनुहुन्छ भने महाशिवरात्रि ठूलो उत्कृष्ट समय हो। महाशिवरात्रि केवल एउटा पर्व मात्र होइन, यो आत्मशुद्धिको रात हो।
यो त्यो रात हो जुन रात तपाईँ अन्धकारबाट उज्यालोतर्फ जान सक्नुहुन्छ। तपाईँ पनि आज संकल्प लिनुहोस्, राम्रो कर्म गर्ने, ध्यान गर्ने, आत्मनियन्त्रण गर्ने र जीवनमा सकारात्मक परिवर्तन गर्ने। यदि तपाईलाई यो भिडियो प्रेरणादायी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोस्। यस्तै यस्तै प्रेरणादायी जीवन परिवर्तन गर्ने भिडियोहरू हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नुहोस्। हस्त, तपाईको जीवन सुखमय रहोस्।